हेलो साथीहरू, आज हामी चाहिँ निगुरो टिप्न आएको, गाडीले छोडेर। धेरै पछि भ्लग बनाउनु मन लाग्यो आज मलाई।
साँच्ची तिमीले त आज भ्लगै हाल्न छोडिसक्यौ त।
म बनाउनै मेरो स्ट्यान्ड नै छैन मोबाइलको, अनि लडी गयो भने होइन, 15 प्रो म्याक्स पो हो त।
त्यही भने।
अस्ति म पड्याक्क फुटेको देखेर सपनामा बिपनामा उठेर मोबाइल हेरेको कि कस्तो तर्सेको नि।
उयो ऐसेलु पाकेको छैन, पाकेको रहेछ त अलिअलि।
पाकेको छैन, अलिअलि पाकेको छ, उ त्यता त्यता पाकेको छ।
तिमी पनि चाहन एउटा होइन। ल यति भए भइहाल्यो नि, किन धेरै खानु पऱ्यो र यसलाई?
उ त्यहाँ यहीँ पनि छ।
यो अगाउन्जेल खानेकुरा हो र। हामी पहिला यस्तो यो गाउँमा हुँदाखेरि यस्तो दानासम्म खान्थ्यौँ है।
ले
सबै टिपेर खाऊ न, यस्तो गर्ने टिप्ने दानैसँग खाने क्या। जा।
चाहिँ मान्छे पर्खिँदा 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 बल्ल बल्ल आइपुग्यो। अनि एउटा नानी बोक्नेलाई पर्खिँदा पर्खिँदा आएर अनि भात हसुरेर
त्यो नानी बोक्नेलाई पर्ख्या फेरि।
आमामा फुपू
हिँडेको।
राम्रो लसुन छ।
सन्चै हुनुहुन्छ?
के गर्नुभएको थियो?
आज फुपू यो
आम कलिलै छ त
छिप्या हो नि।
कि कलिलो होइन र यो लसुन त कति कति
के सुकाउनु भएको फुपू? त्यो चाहिँ तोरी
कहाँ हिँड्यो त यो?
धोएर सुकाउनु भएको?
धोएर सुकाउनु भएको के हो?
ठ्याक्कै जाँड जस्तो छ त हौ, तोङ्बा जस्तो होइन।
राम्रो है।
लसुन त अनि यो त पुरै रातो छ त।
सिस्नो टिप्नु जाने भनेर गएको क्या फुपू। सिस्नो
सिस्नो सागहरू खोज्न आएको क्या आज हामी।
कस्तो साग
सिमी साग त हो नि हामीले लाने, अरू कस्तो साग हुन्थ्यो र?
दिँदैन भन्नु।
अरू त दिँदैन होला यता। खाना खानु भयो त? फुलहरू पनि फुलेको छ यता। यस्तो छ काठमाडौँ सहर।
साथी लैजाने अरे कोदोको साग दिदीले बनाएको लगेर त अहिले चिनी सिनी लगाएछ त खोइ म
कस्तो छ र फुपू?
आलु पनि खन्ने बेला भइसक्यो नि यो त।
खनौँ म गएर।
जा त खन गएर एक दुईजना निस्किन्छ कि।
कस्तो भए रहेछ है, हेर्नु पर्ला जस्तो छ।
भोलि कसको मेलो? भोलि त मेलो कसको?
ल यसरी चट्ट लगाएर गफ गर्दैछ।
कस्तो यस्तो यस्तो दुख्यो हौ मेरो त।
बाइकमा के धेरै कुदेर गाडी रोक्नु पुग्यो पुरा फिल्मी स्टाइलले। आज साथीले हातमा खुकुरी बोकेको छु र मात्रै नभए म देखाउँथेँ।
निउरे टिप्न आएको रे ममा अब खाना लगाएको।
थाहा नभएको
बोलिरहेको चाहिँ हामी चाहिँ बोलिरहनुपर्छ।
भोलि थोरै यसको फेरि के गाउँैभरि आफन्त जम्मै बोल्नु गफ गर्नुपर्ने।
त्यसका बाजेलाई
टिम्बु
यहाँ बाइसी
किम्बु फल्या रहेछ,
घरको बाइसी कोठाको बाइसी
कोठामा यो
टिप्न पो नभेट्ला जस्तो छ।
कोठे के उयो पल्लो
ए यस्तो प्याज च्याक्कै भइगयो। खायौ टिम्बु?
आऊ छिटो।
तिमीहरू नखाने कि
नखाने म त, साँच्चै नखाने म चाहिँ।
के न साइली?
समाति खाएछ, घाँटी समाति खाएछ, टिम्बु खायो भने त
हँ ऊ तिम्रो भाग झरी पनि उयो तल।
म त यहाँ आयो अर्डर गरेर खाइहाल्छु नि। गर्दा पनि नहुने त्यो। अहिले इँटा भट्टा गएको छ, उता आउने रे क्या अब।
अनि
अनि त्यो कारणले म यहाँ सर्छु क्या अब, यहाँ भएर यता बाख्रा पनि पाल्नु पाइयो,
अब झन्डै लट्यो। अनि एउटा बाख्रा
सर हामी उताबाट नालाबाट आउँछौँ, फेरि उता सरस्वती थानबाट आउँछौँ हामी।
नालाबाट। अरू भाइले भन्छ सरस्वती नगर भन्छ क्या।
हो, त्यताबाट आउँदा सजिलो पर्छ है हामीलाई चाहिँ। त्यसपछि
सरस्वती थानबाट आउने हामी अब आउँदा।
ऊ यहाँ हेर त, म त टिपिहालौँ क्या हौ।
अहिले आउँदा टिप्नु के बौली।
अहिले तलतिरबाट आउँदा टिपौँला नि।
हेर्नु है साथीहरू, हामी खासमा यो टिप्न आएको। कस्तो छ, ठिक छ?
योभन्दा अझै खिलै खिल भएको हुन्छ कोदोको टल टल के भएको।
खिलै खिल भएको अझ राम्रो, तर यस्तै यस्तै लगाउँदा मिठै हुन्छ त्यो दालसँग मिसाएपछि सबिता।
कपाल चाहिँ छोटो छोटो हुँदो रहेछ गाउँको।
कालो दाल छैन भने लैजाऊ मसँग नै।
यसले मलाई जिस्का। हँ
कालो दाल छैन भने लैजाऊ हामीसँग।
कालो दाल होइन, उमा छ, राजमा भिजाएर ल्याएको, भिजाएर आएको छ।
राजमामा चाहिँ मिठो हुन्न है।
कति मिठो भएको छ भने बोलेको तिमीलाई के थाहा, तिमी खा भए पो,
अस्ति हामीले त्यसमै खाएको, कति मिठो भएको छ, थोरै मिठो भएको थियो।
मलाई ल्याइदिइहालिस् न,
तिमीले खाएको भए पो।
राजमा त मसँग त छैन।
यही छ हौ खानु। अब म आफै फलाउँछु।
अस्ति मुयानेले एक जम्बु ल्याइदिएको थियो चिरिपै।
हाम्रो आमाले उसलाई एक जम्मू ल्याइदिएको थियो हामीलाई एक जम्मू ल्याइदियो, त्यही हो।
मलाई दुई जम्बु ल्याइदिस् है, डबल किनेर ल्याइदिएँ।
यताबाट ओह्रालो जाने होइन साइली कि कता हो?
तलबाट
सिस्नो टिप्दैछ हाम्रो म्याडमले।
त्यो पनि बनाइदिनु न, मेरो भिडियो बनाइदिनु त, सिस्नो टिप्दै गरेको छु।
बनाइदिएको छु के, बनाइदिएको छु। भिडियो लभर छ यहाँ फेरि।
टिप्नु होला है।
अँ डाँठ खानुपर्छ कि डन्ठी नि मिठो हुन्छ नि त। त्यो मुनिको हो त्यो भैलो छैन अब त्यसमा। कोहीमा कहाँ पुगिसक्यो ऊ टिप्नु, निगुरो टिप्नु। अब कसरी हिँड्ने होला त यार?
ओ मलाई जलुका टिपेको चाहिँ भिडियो खतरा बनाइदेऊ ल टिकटकमा हाल्नुको लागि ल।
ओए कसरी झर्नु म यहाँबाट?
बोक्छु म। झर
यस्तो छ है बाटो गाइज, के जानु हो, म त सक्दिनँ जस्तो छ।
झर न।
पाएँ हाम्रो साइलीले।
मलाई खतरा लाग्छ कि
ओ राम राम, यहाँ त टन्नै जलुका चाहिँ रहेछ बरुभन्दा।
जलुका त म खतरा पकाइदिन्छु नि अब फेरि।
यसले हो पकाउने चाहिँ जलुका, म त पकाउन आउँदैन, खान मात्रै आउँछ।
तिमी उता बसेर म मेरो जलुका टिपेको भिडियो
त्यहाँ जलुका देखिस्?
यो
अँ मलाई चाहिँ टिप्न नदिने तिमीहरूले?
यो मात्रले जलुका
आइज न टिप्नु भरे अघि अघि।
टिप्नु त नआउँदो रहेछ जाँदैन।
म त जलुका कस्तो खान्छु।
डोठेहरू नि पाउँछ होला है यो जङ्गलमा त साइली।
अघि त डल्ले दाले त पाउँदैन भन्थ्यो त, अघि त डल्ले दाले त पाउँदैन भन्थ्यो त।
के अरे? जसले दाइ हिँड्ने भए पो पाउने, जो हिँड्यो उसले चिन्यो।
जङ्गलमा नहिँडी कसलाई थाहा हुन्छ, घर बसी संसार देख्नु मिल्दैन। मान्छे भएर यहाँ रहेछ यिनीहरूले छोडेर गएको। ए ल सम्म ल ऊ यहाँ तल पनि छ अलिकति कलिलो पत्ता थियो एउटा यहाँ तल।
कहाँ
कहाँ हो बिर हरायो,
हजुर
कहाँ थियो पनि बिर्सेँ। ऊ त्यहाँ छ।
जलुका चाहिँ सबभन्दा मनपर्ने हो क्या मलाई।
ए मलाई त केले चिल्या जस्तो टोके जस्तो हुन थाल्यो भाइ मलाई।
एक्लै पाइँदैन सविता भने फेरि छ्यामा एक्लै हुने होला भन्ने पनि सोध्छ फेरि।
छ्यामै त के एक्लै, अब यो त गइहाल्छ।
कहाँ हो, कहाँ सर्नु लागेको? म त उता टाढो।
ल है साथीहरू, सिस्नो चाहिँ यहाँ यस्तो हुन्छ जिन्दगीमा, थोरै नै रहेछ हौ यहाँ त। यस्तो भेट्यो भने त म फेरि 5 मिनटमा छाक पुर्याइहाल्छु नि।
त्यो सुँगुर त्यो चाहिँ सबै टिप्यो, उताको ठुल्ठुलो ढोसा चाहिँ टिप न।
यो भरे मैले लगेर यस्तै हो त पकाउने, कति मिठो मानेर खान्छ यस्तो। मिठो हुन्छ हुँदैन?
मैले त देखाएको थिइनँ।
के दियो कि
छ्यामा अघि तपाईँले प्लास्टिक ल्याउनु भएको थियो होइन? फ्याल्दिएछ नि, के गर्नु र है।
मलाई चाहिँ दिएको छैन साइली।
ऊ यहाँको चाहिँ टिप्नु न, त्यो ठुल्ठुलो।
टिप्छु यहाँ सिस्नै सिस्नो छ अनि
अब यो जलुका बोक्नु पर्थ्यो नि। आ चिल्छ होला हौ।
चिल्छ होला नि अब। चिली त सको माऱ्यो नि मरे।
उताको ठुल्ठुलो टिप्नु न, भ्यायो भने, नभए छोडिदिनु।
टिप्छु भ्याउँछ नि, कस्तो भ्याउँदैन त भयो।
ल है, यहाँ चाहिँ हाम्रो कर्कलो र निगुरो टिपिरहनु भएको छ हाम्रो छ्यामाले। नानी बोकी बोकी बिचरा कति गाह्रो छ। यता चाहिँ खोला। भाइ भाइ रुको, तपाईँको पनि बनाइदिन्छु भिडियो। मेरो छ्यामा चाहिँ यहाँ बसेर निगुरो र कर्कलो सिस्नो समाएर गफ गर्दै हुनुहुन्छ।
यहाँ छ सिस्नो चाहिँ एक झोला भइसक्यो। झोला फेरि यस्तो नयाँ छ यी।
हामी चाहिँ यहाँ खोला खोला आएको छौँ नगरकोटको।
भयो साइली, अब त्यहाँ नजाऊ धेर पर, अब पुगिसक्यो क्या अब यति भए। कहाँ पर पुगिसक्यो मान्छे आइज के भयो अब कहाँ गयो हौ? हाम्रो यहाँ पर्खिरहेको म्यामो जलुका र निहुरो एक झोला बोकेर, म एक झोला सिस्नो, आम्मामा आलु पनि बोकेर आएको टन्नै।
एक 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 आलु बोकेर आयो।
त्यो परकै खेतबाट ल्याएको यो
निउरे निउरे आलु खनेको म त भन आलुसँगै ल्याउने सल्लाह दिएको भनेर गाली गर्नु लाग्यो।
टन्नै रहेछ, मान्छेहरू बोकेर टन्न आउँदैछ, यता पनि जाँदैछौँ हामी।
हामी बोक्न सकिन्छ त यो आलुको टोको? आलुको टोको चाहिँ बोक्छ।
बिचरा नानी बोकेर एउटा बिजोग छ, के गर्नु।
आलुको टोको बोक्नु।
छोरा छ बोक्देऊ त म बोक्छु।
यसलाई त रहर लागिहाल्छ फेरि यसलाई त।
कसले बोकिने?
ल साथीहरू, यहाँ धारा पनि रहेछ, हामी चाहिँ बसेर पानी सानी खाइयो, भिडियो सिडियो अलिअलि बनाइयो। अब जाने अब उफ, यहाँ एउटा पानीमा खेल्नलाई हैरान गरिराखेछ। ल पानी चाहिँ एकदम मिठो यहाँको है, यहीँभित्र उब्जेको हो यो दिदी। ओ पानी खेल्ने रे उहाँ सर। ऊ ऊ ऊ नुहायो नुहायो, लु भयो। अब
अब चाहिँ भएन।
ओह्रालो जाँदा सजिलो भयो साथीहरू, उकालो आउँदा त मर्नु भयो त नि। यस्तो जङ्गल उकालो हिँडेपछि मान्छे अनि ढङ्ग लाग्छ। के खोज्नु हिँडेको? आगुई झनै लडी गएँ। मरे
तिमीलाई मैले आज अमृतै देखाइदिएँ नि।
अमृतै देखाइछु। छ्या कुन चाहिँ रे त्यहाँनिर यत्रो थाप्रा पनि थुपारिरहेको छ साथीहरू। एउटाले फेरि आफूले त देखेँ देखेँ है, छ्यामा हेर त त्यहाँ गएकै भन्छ मलाई।
मैले मात्रै,
म चाहिँ फेरि के के न दिएछ भनेर हेर्नु गएको छोप्नु
मलाई त म एक्लै हेरेर घिन लाग्छ नि त मलाई एक्लै, दुईजना भयो भने त अलिक
बाँडी होइन।
बाँडियो।
एउटा उहाँ पर्ख्या छ, छिटो आइज है। पात पड्काउँदा के त्यो अलि छिपिएको भयो क्या बहिनी? ए पड्काउँदो रहेछ।
यहाँ म पड्काउँछु। बनाउँछु
ऊ चुइगम त नचाहिँदो रहेछ के
तिमीलाई आउँछ यसो गर्नु।
भयो, नआओस् पनि। मरे रितै हिँड्दा त यस्तो छ। मरे उहाँ तल गफ लगाएको लागि गर्ने भयो, नआउने भयो।
छ्यामा,
बाटो त आफ्नै हो,
ए छ्यामा, छ्यामा, छ्यामा,
छोट्याउँदै गरौँ। तर अब त आइपुग्यौँ हामी रोडमा। यहीँ हो यो मन्दिर हो, रोड यहीँ।
ए छ्यामा,
यहाँ आएर अब सिस्नो टिपिन्छ अलिकति भएको ठोसाबाट, यहीँबाट तेर्सो अनि गइन्छ।
माथि रोडै पुग्नु त नि, यहाँबाट त्यसो हो।
मरे
यो मैले ज्याकेट खोल्नु पऱ्यो क्या, सबै बाउला भिजेर
उहाँ गरे। यो चाहिँ कुन मन्दिर हो है थाहा छैन। सिस्नो चाहिँ यहाँ छ। अब अलिकति एक दुई ठोसा, धेरै त छैन। अब यही टिपेपछि हामीलाई लगभग छाक त पुगिसक्यो, तर चिप्दिउँ कि भनेर यहाँ चाहिँ टिप्छु ल।
राजमा त त्यहाँ घर
यस्तो चाहिँ हामी खान्छौँ है साथीहरू।
यो आलु चाहिँ आलु
ऐसेलु हो यो चाहिँ। यी आमा कत्रो दाना रहेछ है।
झन्झन्कै हो यसपालि त। अब चाहिँ काँक्रा लाउने हो यहाँ।
यो भुइँ ऐसेलु थोरै खोजेर खाइन्थेन हौ कालीमाटीमा आउँदा।
हो
भुइँ ऐसेलु थोरै खोजेर खाइन्थेन कालीमाटीमा।
सविताले के भन्नु? यहाँ त अहिले नजिकमा रहेछ नि त। यही त हो नि ल्याएको मैले नजिकको, अनि त्यही भएर उहाँको टाढाको छोडिदिएँ कि।
ए रातै रहेछ त नि हो।
यहाँ आलु खन्नु पर्ने रहेछ त। मै आलु खन्नु पर्ने छ त। हिजो आलु खन्नु पनि बोलाएको थियो, लक्ष्मीले पनि बोलाएको थियो। अब म जान्न अर्थ कम्पनी दिदीहरूलाई कहाँ हो त्यहाँ साग भनेको त्यो सामान त काम गर्नु पाउँछु।
खायो सविताले?
ल म त खान्न भयो। ल ल ल ल ल ल कति गुल्ला हो नि त यहाँ त।
सिमसाग टिप्न आएको धेरै रहेन रहेछ आज त, यति रहेछ है,
क्या दिनदिनै टिपे जस्तो भएको छ क्या।
यति छ, माथि अलिअलि होला। हामी आइपुग्यौँ कोठा, चटपटे बनाएर खाने।
के गर्ने ठाउँमा चट उक्लेर ल्याउने ठाउँमा जाउँ भनेर मान्यौ न। के उक्लेर प्याज
के लसुन? हामी चाहिँ घर फर्केको साथीहरू। झोला यस्तो छ यहाँ, सिस्नो साग होइन,
कर्कलो
ए अँ कर्कलो निगुरो सबै। आज चाहिँ पानी परेको सिजनमा आएर आलु पनि पठाइदिएको छ छोरीलाई चाहिँ।
आलु पनि छ।
म चाहिँ अलिक पछि लाने भनेर भारी धेरै भएर हामी चाहिँ अब हिँडेको। रोड यहाँ छ, गाडी आउने बेला भयो अब ठ्याक्कै 4-5 कति बजेको गाडी? 4 बजेको नि। थकितै भयो साथीहरू। आज चाहिँ हामी तर कति रमाइलो गरे ढिलै आएर नि, 9 बजेकै गाडीमा आएर पनि रमाइलै गरियो यत्तिको।
हामीलाई कहिले फुर्सद हुँदैन जति गऱ्यो।
उता पसलमा गएर चुइगम चपाउँदै जानुपर्छ कि, छिटो आइज न। झोला त तँ बोकै, अब म सक्दिनँ। यहाँ यत्रो छ झोला, सानो छ ऊ
भिडियो बनाउन तिमीलाई बोक्नेलाई
झोला,
साइलले बाँधिदिएको झोला हेर त बिचरा उहाँदेखि यहाँसम्म ल्याएँ।
साइलले बाँधिदिएको झोला ल्यायो त तँ जस्तो हो भन्दै झोला बोक्दैछ साथी। हामी चाहिँ अब हिँडेको घर।